नकारात्मक टिप्पणीहरू आउँछन् होइन, जुन यो खराब समाचारहरू आउँछन्, अब यस्तो विकृति रोक्नको लागि यहाँहरू जस्तो अगुवाहरूले कस्तो खालको भूमिका खेल्नुपर्छ त?
अहिले जति पनि डिभिजन कार्यालय पनि अलिकति राम्रो किसिमले छनौट गर्नु नगरेको जस्तो लाग्छ है मलाई। किनभने जति पनि समूह एउटा 25 जनाको सदस्य भएर जान बित्तिकै उहाँहरूले कसरी जान्छ, सहकारी कुन किसिमले चलेको छ, के किसिमले चलेको छ होइन, अब त्यो हेरेर नयाँ सहकारी दर्ता गर्ने नगर्ने त उहाँहरूको जिम्मामा छ नि त। उहाँहरूले राम्ररी हेरेर के अरे कति सहकारीले चाहिँ अहिलेसम्म राम्रो काम गरेको छ र कतिले छैन भनेर त्यो छनौट गरेर उहाँहरूले दर्ता गर्ने बेलामै विचार गरेर जानुपर्ने स्थिति छ भने उहाँहरूले जति जति दर्ता गर्न जान्छ सोही सोही गर्नुभएको जस्तो देखिन आउँछ, जसले गर्दाखेरि सबै सहकारी एकदम तीव्र गतिले राम्रो काम गरेर अगाडि बढिरहेको छैन। तर धेरै सहकारीले फेरि हामीले चलाएको सहकारी भन्नुहुन्छ भने सीता पहिलाभन्दा माथि जति पनि सहकारी छ त्यसमा हाम्रो सहकारीमा महिला र पुरुष बराबर भएर हामी गएको छौँ। सञ्चालक समितिदेखि लिएर लेखा समिति, ऋण उपसमितिमा त्यो सहकारी त एउटा नमुनाको रूपमा सीता पाइलाभन्दा माथि हाम्रो सहकारीले त्यसरी उदाहरण दिएर बसिरहेको छ।
अब सहकारीमा नि इन्भल्भ हुनुहुन्छ, सँगसँगै अब आंशिक रूपमा राजनीतिमा पनि हुनुहुन्छ होइन। भर्खरै हामीले कोभिडले छोडेको छ, 2-2.5 वर्षमा हामीले कोभिडले निकै पिरोल्यो। स्थानीय सरकारले कोभिड म्यानेजमेन्टमा कस्तो भूमिका खेल्यो यहाँको नजरियाबाट हेर्दाखेरि?
हजुर, स्थानीय सरकारले चाहिँ कोभिडको मामिलामा चाहिँ हाम्रो नागार्जुन नगरपालिकाभित्र एकदमै राम्रो भूमिका खेलेको छ। उहाँहरूले त्यो समयमा कसरी क्वारेन्टाइन व्यवस्था गर्ने होइन, रोगीहरूलाई कसरी क्वारेन्टाइन व्यवस्था गर्ने, रोग कसरी फैलिन नदिने, अब त्यसै गरिकन यो कन्ट्याक्ट टेस्टहरू कसरी गर्ने, सङ्कलन तथ्याङ्क सङ्कलनहरू कसरी गर्ने, त्यहाँ भएका रोगीहरूलाई कसरी सेवा सुविधा दिने होइन। अब उहाँहरूले जस्तो एकदम आर्थिक स्थिति कमजोर भएको मान्छेलाई कुन ठाउँमा लगेर उपचार गरिदिने, के कसो गर्ने भन्ने कुरा त्यहाँका जनप्रतिनिधिहरूले चाहिँ एकदमै सहयोग गर्नुभएको छ। क्वारेन्टाइनको समयमा चाहिँ एकदम सुविधा नै दिनुभएको थियो।